नमस्कार मेरा आदरणीय जनश्रोताहरू, म राजन चौलागाई। धेरै समय पछाडि म अहिले चाहिँ मिडियामा नाउँ भन्दा भन्दै आउनुपर्ने बाध्यता राष्ट्रको कारणले र राष्ट्रको लागि म बोल्दैछु। मेरा सम्पूर्ण कलाकार, नायक, महानायक, खलनायकदेखि लिएर सम्पूर्ण मेरा आदरणीय मित्रहरूमाथि मेरो कोटि कोटि विनम्र नमन छ। अब यो देशको लागि हामी कलाकार, आर्टिस्ट सम्पूर्ण एक भएर अब जति इन्डियाले हाम्रो देशको लागि र नेपाललाई थिचोमिचो गर्दै हिजोका दिनहरू सुगौली सन्धि भन्दै नेपाललाई लछाउँदै पछ्याउँदै नेपालीको कुराहरू धुर्दै दुनियाँ गर्दै जुन ठगेर हिँडिरहेका छन्, यी यस्ताको लागि चाहिँ हामीले नेपाललाई अब चाहिँ गौरवका साथ मान्नुपर्छ कि नेपालका भूमिहरू जति पनि लुटेर खाएको छ इन्डियाले, दार्जिलिङ भयो, कालिम्पोङ भयो, देहरादुन भयो, जस्तै हरेक ठाउँहरू लिम्पियाधुरा, लिम्पिया लेक, अहिले त्यसमा पनि अहिले चाहिँ अब एकदम विभिन्न कुराहरूको चाहिँ उठिरहेको छ। र लिम्पियाधुरा, लिम्पिया लेक मात्र नेपाल होइन, नेपाल भनेको हिजो गढवाल, कुमाउँ, दार्जिलिङ, देहरादुन र हरेक ठाउँहरूको जुन जति भूभाग छ नेपालको भूमिहरू लुटेर खाइरहेछ इन्डियाले। यसको लागि चाहिँ खबरदारी गर्न चाहन्छौँ हामी। आइन्दा इन्डियाले यो कहिले पनि प्रोसेस र कुरा नगरोस्। 2019 को सुगौली सन्धि भनेर जुन भनेर हिँड्छ, त्यो सन्धि कस्तो के हो, त्यो सन्धि देखाउन सक्नु पऱ्यो, सम्पूर्ण नेपाली जनताको माझ पसार्न सक्नु पऱ्यो इन्डियाले। आज इन्डिया तल छ, धेरै नेपालभन्दा धेरै तल छ। इन्डियालाई म च्यालेन्ज दिन्छु मोदीलाई, यति कुरा याद गर्नु मोदीजी, यति इन्डियामा नेपाली सेनाहरू र गोर्खाली सेनाहरू थिएनन् भने यो इन्डिया देश रहँदैन थियो। र अल स्टेट कम्पनी इन्डिया भनेर मानिन्छ र इन्डिया भारत भन्ने पछि भएको हो। र सम्पूर्ण कुराहरू अङ्ग्रेजहरूले नसकेर नेपाललाई नसकेर र जुन छोडेर गएको भूभाग अङ्ग्रेजीले युज गरेर भूभागलाई युज गरेर इन्डिया बस्ने अनि नेपालको भूमि लुटेर खाने, यो जात जात भएन, यो राम्रो कुरा होइन। र नेपालीको भूमि तुरन्त फिर्ता गर्नुहोस् मोदीजी, तपाईँलाई च्यालेन्ज। यदि तपाईँले नेपालको भूमि सम्पूर्ण भूमि युज गरेको छ, त्यो सम्पूर्ण भूमि युज गरेर भूमि फिर्ता गर्नुहुन्न भने हामीसँग बेलायतमा चाहिँ तपाईँको सुरक्षित छ, सिंहदरबार जलेर कागजपत्र जलेर सिद्धिया छैन। कति प्रयास र कोसिस गर्यो, राणाकालदेखि अहिलेसम्म ठगेर खाने गर्यो र हाम्रा नेताहरूलाई रातो कार्पेटमा ओछ्याउने र नेपालको भूमि लुटेर खाने काम गर्यो। र अब आइन्दा यो तपाईँलाई कदापि हुने छैन र सही हुने छैन। र नेपाली जनतालाई थाहा थियो, हिजो 46 सालमा पनि थाहा थियो, नाकाबन्द गर्दाखेरि एउटा गोली भारततिर, एउटा गोली चाहिँ आकाशतिर, एउटा गोली भारततिर भनेर जुन नेपाली सेनाहरूले बोलेका थिए, यी कुराहरूलाई मनन गर्नुहोस् इन्डिया मोदीजी। तपाईँलाई धेरै नेपालको भूमि ठगेर खान पच्दैन, धेरै ठगिसक्नुभयो। अब नेपालको भूमि हिजो जसरी ठगेको थियो अहिले पनि त्यसरी ठग्छु भन्ने जुन सोच्नुभएको होला, त्यो छैन। अब हामी त युवा नेताहरू आइसक्यौँ, एक एक भएर आएछौँ र भोलि एक एक हिसाब गरेर हामीले चाहिँ इन्डिया भूमि चाहिँ जति नेपालले लुटेर खाएको छ, गोरखपुरदेखि लिएर पटनासम्मदेखि लिएर यी सबै गढवालदेखि लिएर देहरादुनदेखि लिएर दार्जिलिङदेखि लिएर कालिम्पोङ, सिक्किम, यी सबै नेपालका भूभागहरू हुन्। यी भूभागहरू अब सबै फिर्ता गर्नुपर्छ। लिम्पियाधुरा, लिम्पिया लेक मात्र होइन, बालेनजी तपाईँलाई पनि यो च्यालेन्ज दिन्छु। हिजो तपाईँ मेयर हुँदाखेरि मैले बोलेको थिएँ तपाईँलाई मिडियाबाट, तपाईँलाई अप्ठ्यारो गराएँ, फोहोर फाल्ने ठाउँमा डम्मी ठाउँमा अप्ठ्यारो गराएँ, तपाईँ आउनुहोस् मसित सल्लाह लिनुहोस्, तपाईँलाई मैले 1000 रुपियाँ जग्गा 10 वर्षको लागि तपाईँलाई रेन्टमा मिलाइदिन्छु म। नेपालको सरकारको जग्गा छ, त्यहाँ गएर फालौँ बालनजी भनेर तपाईँलाई मैले यही मिडियाबाट च्यालेन्ज दिएको थिएँ। बालनजी अहिले प्रधानमन्त्री बन्नुभएको छ, याद गर्नुहोस्। अब कलाकारहरूले तपाईँहरूलाई बाँकी राख्दैनन्। र लिम्पियाधुरा, लिम्पिया लेक मात्रै नेपाल होइन, यो सम्पूर्ण भूभाग चाहिँ नेपालको भूभाग नेपालले लिनु पर्यो। त्यसको डकुमेन्ट पुग्दैन भनेदेखि चाहिँ बेलायतमा गएर हेर्नुहोस्, जापानमा गएर हेर्नुहोस्, म्युजियममा लगेर राखेको छ नेपालको नक्सादेखि लिएर तिरोतिरोको भाउचर बिलदेखि लिएर सबै बेलायत सरकारसँग सङ्कलन गरेर म्युजियममा राखिरहेको छ, हेर्न सक्नुहुन्छ। यदि मोदीलाई त्यो चित्त बुझ्दैन र ठग्ने काम गर्नुहोस् भने मोदीजी तपाईँ बेलायत र जापानको म्युजियममा गएर नेपालको भूमि हेरेर आउनुहोस् अनि बल्ल यहाँ आएर बोल्नुहोस्। नेपाल एक हुन्छ हुन्छ, एक गराउँछौँ गराउँछौँ, हामी सब नेपाली मिलेर सब नेपाल चाहिँ एउटा इन्डियाबाट चाहिँ टाढिनको लागि, समुद्रबाट टच नहुनको लागि चाहिँ दुनियाँ गरेर हिँड्नु भएको थियो। जस्तै नेपाल इन्डिया जुन इन्डियासँग मात्र होइन कि बङ्गलादेशसम्म टच छ। बङ्गलादेश भनेको तपाईँको झापाको किचनबाट अगाडि 10 किलोमिटर अगाडि आएपछि समुद्रको सतहसँग टच हुन्छ नेपाल, त्यो पनि इन्डियाले लुटेर खाइरहेको छ। यो पनि चाहियो नेपाल। र सम्पूर्ण नेपालको भूमि अब फिर्ता गर्नुपर्छ मोदीजी। हामी नेपाली जनता 3 करोड मात्र होइनौँ, 2 करोड 86 लाख मात्र होइनौँ कि हामी 7 करोड चान्चुन पुग्छौँ। नेपाल भूमि सबै युज नेपालले ल्याउनु पर्यो र फिर्ता गर्नु पर्यो। अब तुरुन्त चाहियो नेपाल। इन्डियालाई सजिलो होइन, इन्डियालाई गाह्रो हुन्छ। अब नेपालको भूमि सबै दिएनौँ भने इन्डिया ध्वस्त हुन सक्छ। यति च्यालेन्ज